नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। भर्खरै राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ। राष्ट्रिय निर्वाचनको परिणामले एक किसिमको राजनीतिक शक्तिहरूको चाहिँ तलमाथि देखिएको छ। यो प्रसङ्ग सँगसँगै राजनीतिमा अपराधीकरण किन हुन्छ र अपराधीकरण बढ्दै जाँदाखेरि राजनीतिप्रति नागरिकको वितृष्णा बढ्दै गएको सन्दर्भ र नेकपा एमाले भन्दै आएको यो सत्ता गठबन्धनलाई नढालेसम्म अथवा सत्ता गठबन्धनलाई नतोडेसम्म मुलुक अगाडि बढ्न सक्दैन। अब 84 होइन, यो गठबन्धनलाई ढालेर नयाँ तरिकाले नेपालको राजनीतिको कोर्स अगाडि बढाउनुपर्छ भन्ने नेकपा एमालेको जुन पछिल्ला अभिव्यक्तिहरू छन् त्यो कहाँ केन्द्रित छन्, आज हामी यिनै तीनवटा मुख्य गरी विषयमा चाहिँ संवाद केन्द्रित गर्दैछौँ। यसको लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना युवा नेता जो प्रखर वक्ता पनि हुनुहुन्छ र सँगसँगै आफ्ना विचारहरू प्रष्ट रूपमा राख्नुहुन्छ र नेतृत्वले दिएका विचारहरूमा पनि आफ्नो मतलाई राम्रोसँग दर्ज गर्न सक्ने क्षमता राख्नुहुन्छ, रमेश पौडेल, जो नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुमा चाहिँ यो जुन राष्ट्रिय सभाको निर्वाचन पछाडि मत परिणाम जसरी आयो, कोशीमा यहाँहरूले चाहिँ अनपेक्षित रूपमा जित हासिल गर्नुभयो। यद्यपि त्यसको राष्ट्रिय सभामा तपाईँहरूको शक्ति कहाँबाट कहाँ पुग्यो त्यो पछि संवाद गरौँला। यो जुन हिसाबले तपाईँहरूको मत नहुँदा नहुँदै पनि स्पष्ट रूपमा सत्ता गठबन्धनकै सिट सुरक्षित देखिँदा देखिँदै पनि जुन हिसाबले तपाईँहरूको विजय प्राप्त भयो, त्यहाँबाटै हो तपाईँहरूले यो गठबन्धनभित्र खेल्न खोजेको रूपमा हामीले बुझ्ने।
हामी यो गठबन्धनका बीचमा या त्यसभित्र खेल्न खोजिरहेका छैनौँ। यो गठबन्धनले फ्रिली काम गरोस्, जनताका समस्याहरू, बेरोजगारीको समस्या र अर्थतन्त्र जसरी डामाडोल भएको छ त्यसलाई सही ट्र्याकमा ल्याउने कुरा, व्यवसायीहरू छतबाट हाम फालेर मर्नुपर्ने दिनको अन्त्य र गरिबहरू, किसानहरू, भूमिहीनहरू, पछाडि परेका पारिएका लगायत आम जनताले न्याय पाउन्, त्यसका लागि चाहिँ यो सरकारले काम गरोस् भन्नेमै हामी छौँ। त्यो भएकोले हामीलाई 5 वर्ष चाहिँ बाहिर बस्नका लागि यो गठबन्धनले सरकार चलाउने र एमाले बाहिर बस्ने भनेरै म्यान्डेटरी दिएको। त्यस अर्थमा चाहिँ हामीलाई धेरै खेल्नुपर्ने, हामीलाई धेरै चाहिँ सत्ताको चाहिँ नि छिनाझम्टी गर्नुपर्ने त्यो जरुरी पनि छैन र एमाले सत्ता केन्द्रित राजनीति गर्ने राजनीतिक दल हुँदै होइन।
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँका पार्टीका अध्यक्षका पछिल्ला अभिव्यक्तिहरू जो आज मात्रै पनि एउटा सार्वजनिक कार्यक्रममा केपी ओलीले भन्नुभएको छ कि यो गठबन्धन रहेसम्म मुलुक अगाडि बढ्दैन, यो गठबन्धनको जति चाँडो अन्त्य हुनु जरुरी छ भन्नुको अर्थ चाहिँ तपाईँहरू यो गठबन्धन भत्काएर भए पनि सत्ता समीकरण फेरबदल गर्ने खेलमा हुनुहुन्छ।
हामीले सत्ताको राजनीति फेरि पनि म तपाईँलाई जोड दिएर स्ट्रेस दिएर भन्न चाहन्छु, हाम्रो पार्टी अध्यक्षले भन्नुभएकै सन्दर्भलाई फेरि जोडेर भन्न चाहन्छु, हामीले चाहिँ राजनीति सत्ताका लागि अहिले तत्काल सत्तामा जानका लागि यो कुरा हामी अहिले भनिरहेका छैनौँ। देश बर्बादको दिशामा गयो, बर्बादीलाई बचाउनको लागि, देशलाई माया गर्नेहरूका लागि हामीले यो कुरा गरिरहेका छौँ। देश बचाउने कि नबचाउने, एउटा व्यापारी सटर बन्द गरेर अब व्यापार बन्द गर्ने ठाउँमा पुग्दैछ, कर तिर्न सकिरहेको छैन, एउटा विद्यार्थीले चाहिँ नि राम्ररी पढाइ भइरहेको छैन, विकास निर्माणका सबै आयोजनाहरू ठप्प छन्, तपाईँ कर्मचारीलाई तलब खुवाउनुको लागि ऋण लिएर तलब खुवाउनु पर्ने जुन परिस्थिति छ यो कसका कारणले भयो त भन्दा यो गठबन्धनका कारणले भयो, जुन गठबन्धन देश लुट्ने, देशलाई बर्बादी पार्ने सङ्कल्पसहित आएको हो कि भन्ने हामीलाई लागेका कारणले हामी देश बचाउने कष्टमा, देशलाई सही ट्र्याकमा ल्याउने कष्टमा चाहिँ यो गठबन्धनलाई जति छिटो हामीले चाहिँ विदा गर्न सक्छौँ त्यति छिटो देशले निकास पाउँछ भन्ने अर्थमा पार्टी अध्यक्षको र हाम्रो पार्टीको धारणा हो भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु र आम हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई पनि यो कुरा म प्रश्न पार्छु।
ओके, अब यहाँले भन्नुभएको यो गठबन्धन रहेसम्म व्यापारीहरूले छतबाट हाम फालिराख्नुपर्ने, सटरहरू बन्द भइराख्नुपर्ने, विद्यार्थीहरूको पढाइ नहुने, यी यावत कुराहरू यो गठबन्धन बनेको यो एक वर्षभित्रमै आएका समस्याहरू त पक्कै पनि होइन होला। यो समस्या त ओभरनाइट हिजोको आज सृजित पनि होइन होला। अनि अर्को चाहिँ नेकपा एमाले आउन साथ यी समस्याहरू चाहिँ जादुको छडी जस्तो ओभरनाइट फेरि समाधान हुने आधार पनि छैन होला। स्रोत यिनै हुन्, अवस्था यही हो, राजनीतिक प्रणाली यही हो, यहाँभित्रको कर्मचारी तन्त्र यिनै हुन्। यो अवस्थामा नेकपा एमाले आउने बित्तिकै चाहिँ तपाईँहरूसँग चाहिँ आशा विश्वास गर्नुपर्ने आधारहरू चाहिँ के छन् त?
पहिलो कुरा त देशप्रतिको इमान्दारिता हो। जनताप्रति फिर्किएर गरेका कमिटमेन्टहरू सम्झिएर देशप्रति इमान्दारितापूर्वक काम गरियो भने एक वर्षमा धेरै चिज गर्न सकिन्छ। तर यो गठबन्धन बनेको एक वर्ष मात्रै होइन, चुनावभन्दा निकै अगाडिदेखि नै यो गठबन्धनको कन्टिन्युटी छ। बिचमा हामीले प्रचण्ड सुध्रिए कि भनेर केही समय सहयोग गरेको बाहेक लामो समयदेखि यो गठबन्धन चलिरहेको छ र यो बर्बादीको मूल कारण चाहिँ यही गठबन्धन र यो गठबन्धनको सरकारको रूपमा चाहिँ हामीले विश्लेषण गर्न र हेर्न सक्छौँ। अहिले चाहिँ माफिया तन्त्र मौलाएको छ, भ्रष्टाचार मौलाएको छ, बेथिति मौलाएको छ, कालाबजारी र मौलाएको छ र कालाबजारीहरूको स्वर्ग, माफियाहरूको स्वर्गको रूपमा नेपाललाई जसरी यिनीहरूले चाहिँ नि बनाउन खोज्दैछन् र हरेक ठाउँ हरेक मानकहरू भत्किँदो छ। त्यस अर्थमा यो चिजलाई रोक्न ओभरनाइट जादुको छडी छ हामीसँग, मैले त्यो भनिरहेको छैन, तर त्यो चिजलाई रोक्न र फेरि लिगभन्दा बाहिर गएको अर्थतन्त्र, लिगभन्दा बाहिर गएको पोलिटिक्स, लिगभन्दा बाहिर गएका चाहिँ हाम्रा सबै अव्यवस्थाहरूलाई व्यवस्थामा रूपान्तरित गर्नका लागि एमाले जो देशभक्त पार्टी हो, देशलाई माया गर्ने पार्टी हो र देशको चिन्ता गर्ने पार्टी हो, यसलाई सत्ता र सरकारको भन्दा पनि देशको चिन्ता छ। यस मानेमा एमाले आयो भने त्यो चिजलाई चाहिँ ट्र्याकमा चाहिँ फेरि ल्याउन सक्छ।
ओके, अब त्यो आउँदाखेरि जस्तो यो त गठबन्धन अहिले तपाईँहरू आउन सक्ने अवस्था पनि छैन, कुनै पनि दलको तपाईँहरूलाई समर्थन चाहिएला। मानौ गठबन्धन भत्काउने तपाईँहरूको खेल अथवा तपाईँहरूको स्ट्राटेजीभित्र पऱ्यो भने पनि तपाईँहरूले सहकार्य गर्ने दलले तपाईँहरूलाई त प्रधानमन्त्री किस्तीमा राखेर दिँदैन होला। त्यो अवस्थामा चाहिँ कसरी सम्भव हुन्छ तपाईँहरूले देखेका एजेन्डाहरू स्थापित गर्नको लागि चाहिँ?
यस्तो छ, हामीले अहिले प्रधानमन्त्री देऊ त्यसो पनि भनिरहेका छैनौँ, हामी यो गठबन्धन भत्काउँछौँ पनि भनिरहेका छैनौँ। हामी के भनिरहेका छौँ भने यो गठबन्धनका लागि देश बर्बाद भयो, त्यो भएको कारणले छिटोभन्दा छिटो यो गठबन्धन को सरकारलाई बिदा गर्दा मात्रै सही ट्र्याकमा मुलुक आउँछ को भनिरहेछौँ त
बिदा गर्ने, ओके, बिदा गर्ने उपाय त फेरि निर्वाचन कुर्नुको विकल्प छैन होला।
हामीले। अनि निर्वाचनकै लागि मिसन 84 अभियान सञ्चालन गरिरहेका छौँ, देशभरि एउटा जागरणको माध्यमद्वारा एउटा आशा सृजित गरिरहेका छौँ। त्यो भएको कारणले अब हुने निर्वाचनमा, 84मा हुने निर्वाचनमा कम्फर्टेबल मेजोरिटीका साथ नेकपा एमालेको अगुवाईमा यो मुलुकको समृद्धिका सङ्कल्पहरू पुरा गर्ने भनेर हामीले लागिरहेका छौँ र त्यो नै अहिले हाम्रो चाहिँ नि अर्जुन दृष्टिको रूपमा छ।
84को तयारीमा हुनुहुन्छ यहाँहरू, यहाँहरूलाई हतार छैन।
हो, सत्ताको हतार छैन, देश बनाउन चाहिँ घिटघिटो छ, हुटुटी छ, देश कसरी बनाउने होला, देशलाई कसरी समृद्ध बनाउने होला भन्नेतिर चाहिँ हामी ध्यान दिइरहेछौँ।
भनेपछि नेपालका राजनीतिक दलमा नेकपा एमाले बाहेक अरू सबै दलहरू देशद्रोही नै छन् अथवा देशलाई माया नगर्ने पार्टी हुन्।
मैले यस्तो छ, मैले यो चिज भनिरहँदा सबै दलहरू भेडा बाख्रा एकै धोक्री त म भन्दैन, तर देशलाई माया गर्ने र त्यो कार्यक्रम भएको, त्यो दृष्टिकोण भएको, त्यो हुटुटी भएको, त्यो सपना बोक्न सक्ने को राजनीतिक दल चाहिँ फेरि पनि म ढुक्कका साथ तपाईहरुलाई भन्न चाहन्छु, नेकपा एमाले मात्रै हो।
नेकपा एमाले यतिका तपाईँले बखान गर्नुभयो, गुणगान गाउनुभयो, यद्यपि जुन अङ्कगणितले हेर्ने हो भने उसको शक्ति जो जसरी क्षयीकरण भइराखेको छ, हिजो राष्ट्रिय सभामा उसको जुन स्थान थियो आज घटेर तेस्रो स्थानमा आइसकेको छ। यो अवस्थामा जुन शक्ति चाहिँ क्षयीकरण भइराख्ने तर एजेन्डा चाहिँ हाम्रा सबैभन्दा ठुला भनिरहँदाखेरि कसरी ती कुराहरू चाहिँ आर्जन गर्ने?
मित्र, तपाईँले थाहा पाउनुपर्छ, यो गठबन्धनसँग हामी चुनाव लडिरहेका छौँ र कमन भोटर्सहरूका बिचमा होइन, क्याडरहरूका बिचमा चुनाव गरिरहेका छौँ। तर उनकै क्याडरहरू यो सरकारसँग सन्तुष्ट छैनन् भन्ने कुरा कोशीले त परिणाम दियो, अन्त पनि भोट बढेको छ। यस हिसाबले के हो भने परिभाषित रूपमा उनका काङ्ग्रेसका, माओवादीका या उनका क्याडरहरू यसमा सन्तुष्ट छैनन्, यो सरकारसँग सन्तुष्ट छैनन् भन्ने कुरा त रिजल्टले देखाएन र
अब तपाईँहरूलाई त्यहाँ केही अन्य प्रदेशमा पनि जसरी तपाईँहरूको जुन मतभार थियो त्यो मतभार थियो त्योभन्दा केही मत बढी देखिएको छ, त्यो हिसाबले पनि तपाईँहरू अलिकति हौसिनु भएको छ होइन?
मत बढ्यो नि त, बढ्यो बढ्यो। त्यो जनताले मात्रै होइन, उनकै मान्छेहरूलाई पनि, उनका प्रतिनिधिहरूलाई पनि, उनका पार्टीबाट निर्वाचित, उनको टिकट लिएर निर्वाचित मान्छेहरूलाई पनि के लागिरहेको छ भने अहिलेको सत्ता गठबन्धन या अहिलेको नेतृत्वले मुलुकलाई रूपान्तरण गर्छ, कायाकल्प गर्छ र हामी समृद्ध नेपाल या सुखी नेपाली बनाउँछौँ र जनतालाई खुसी सुखी बनाउँछौँ भनेर जे कमिटमेन्ट उनीहरूले पनि त चुनाव लड्दा गरेका थिए, त्यो कुरा प्राप्त हुन्छ भन्ने कुरामा उनीहरू नै विश्वस्त नभएका कारणले उनीहरूलाई उनकै प्रतिनिधिले भोट हालिरहेका छैनन्।
उनकै प्रतिनिधिले। तपाईँले त यसरी अर्थ्याउनु भयो, आफ्नो तरिकाले अर्थ्याउनु भयो, तर तपाईँहरूको जुन मत बढेको छ त्यसमा चाहिँ नेकपा एमाले सत्ता गठबन्धनभित्रै खेलेर यो काम गरिराखेको छ। अझ भनौँ भने समाजवादी जो नेकपा एकीकृत समाजवादी जो तपाईँको पार्टीबाट छुट्टिएर बनेको पार्टी छ त्यसलाई चाहिँ चखाप गर्ने तपाईँहरूको रणनीति हो, यो अनुसार तपाईँहरूले यो काम गरिराख्नु भएको छ भनेर भर्खरै आज मात्रै माधव नेपालजीले यो प्रतिक्रिया दिनुभएको छ।
मेरा मित्र र मलाई हेरिराख्नुभएका आदरणीय, मैले अत्यन्तै श्रद्धा गर्ने जनसमुदायहरूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, एमालेलाई कसैलाई सिद्ध्याउनु छँदै छैन। एमालेलाई मात्र देश बनाउने उटुटी छ। हामी देश बनाउने कुरा गरिरहेका छौँ। मलाई यहाँ छ देशको चिन्ता, तिमी माया माया भन्छौ भन्ने गीत जस्तो हामीलाई चिन्ता देशको छ, अरूलाई चिन्ता खानाको छ। अब माधव नेपाल कमरेडलाई उहाँको पार्टी बचाउने चिन्ता होला, त्यो भएको कारणले उहाँ त रुनाधुना गरिराख्नु भएको होला, तर हामीलाई त देशको चिन्ता छ माधव कमरेड। तपाईँलाई जस्तो एमाले सिद्ध्याउने सङ्कल्प होइन, देश बनाउने सङ्कल्पका साथ हामी लागिरहेका छौँ।
मैले कार्यक्रमको सुरुवातमा राजनीतिभित्र अपराधीकरण मौलाएको छ, राजनीतिको आवरणमा विभिन्न किसिमका गैरकानुनी कामहरू भइरहेका छन् भन्ने प्रसङ्ग पनि जोड्न चाहेको थिएँ। यसमा चाहिँ अहिले पछिल्लो समय उच्च राजनीतिक तहमा देखिएका व्यक्तिहरू विभिन्न ठगीमा, विभिन्न मुद्दाहरूमा चाहिँ जोडिएको देखिन्छ, चाहे त्यो भ्रष्टाचारको कुराहरू होस्, चाहे सहकारीका विषय जोडिएर आएका हुन्। अझ स्पष्ट रूपमा भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो रवि लामिछानेजी हुनुहुन्छ, उहाँ एउटा सहकारीको प्रकरणमा जोडिनु भएको छ। यस हिसाबले हेर्दाखेरि नेपालमा चाहिँ राजनीतिक दल खोल्यो भने यस्ता किसिमको अवैध काम गतिविधि गर्नलाई सजिलो हुन्छ। त्यस हिसाबले पनि पहिला राजनीतिक दल खोल्ने अनि भूमिगत नाममा चन्दा उठाउने, यो गर्ने अनि पछि शान्ति वार्ता मार्फत चाहिँ खुला राजनीतिमा आउने भन्ने जुन ट्रेन्ड छ, यसले चाहिँ नेपालको राजनीति अझ बढी दूषित भइराखेको छ र राजनीतिप्रति हेर्ने नागरिकको दृष्टिकोण एकदमै कमजोर भइरहेको छ, एकदमै नेगेटिभ भइरहेको छ। यो परिदृश्यलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
डेमोक्रेसीमा राजनीतिभित्र जुन अपराधीकरण बढ्न खोजिएको छ, त्यो कुरा चाहिँ अपराध र राजनीतिलाई हामीले डिट्याच गर्नुपर्छ र छुट्याउनुपर्छ। पछिल्लो कालखण्डमा केही पपुलिस्ट फोर्सेसहरू आफूलाई म जनताको मुक्तिदाता र भुक्तिदाताको रूपमा मै हुँ हिरो, मै हुँ यो धरतीको चाहिँ नि पुरै मुक्तिदाता भनेर जसरी अगाडि आए, उनको चाहिँ नि जे हामीले होइन हैन, यिनी मुक्तिदाता होइनन्, हामीलाई झुक्याउँदैछन् भनेर भन्दै गर्दा म हुँ मुक्तिदाता भनेर जसरी आए, उनको कुण्डो उदाङ्गिएको छ। उनीहरूले चाहिँ के हो त भन्दा सहकारी ठगीको कुरादेखि लिएर विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा उनीहरू चाहिँ बिस्तारै उनका पर्दाहरू खुल्दैछन्। हामीले सुरुमै भनेका थियौँ, जसको चाहिँ नि लामो इतिहास, जसको मुलुक बनाउने सङ्कल्प, जसको लोकतन्त्र र व्यवस्था ल्याउन गरेको योगदान यसलाई बिर्सिएर मान्छेहरूले चाहिँ पपुलिस्ट नारामा मान्छेहरू अलिअलि अल्मलिए, त्यो कुरा चाहिँ अब छ्याङ्ग हुँदै गएको छ। जुन चाहिँ रवि लामिछानेको तपाईँले कुरा लिइहाल्नुभयो, म त नाम लिने पक्षमा थिइनँ, तर तपाईँले कुरा खोतल्नु भएकाले मैले भन्नै पर्छ।
होइन, यो
रवि लामिछानेजी जसरी सहकारीको ठगी प्रकरणमा उहाँ इन्भल्भ हुनुहुन्छ, यो कुराले त्यो कुरा प्रश्न पार्छ र उहाँको मुकुन्डो पनि क्लियर देखाइदिएको छ, पिक्चर क्लियर भएको छ।
यस्ता किसिमका दृश्यहरू बरोबर किन देखा पर्छन्? कहिले तराई मधेसको आन्दोलनका नाममा, कहिले के का नाममा क्षेत्रीय पार्टीहरू आउँछन्, भूमिगत हुन्छन् अनि फेरि यहाँहरूले अथवा राजनीतिक दलहरूले उनीहरूलाई मूलधारमा ल्याउँछन्। त्यस पछाडि जुन पार्टी र अपराध चाहिँ सँगसँगै जोडिएर आउँछ, यस्तो यो किसिमले हेर्दाखेरि चाहिँ नेपालको पोलिटिक्समा चाहिँ जुन वितृष्णा बढेको छ त्यो कारण मुख्य हो कि होइन?
यो नेपालको मात्रै होइन, दक्षिण एसियाको पोलिटिकल ट्रेन्ड हेर्दाखेरि राजनीतिमा अपराधीकरण बेला बेलामा तपाईँ मुछिएर आएको देख्नुहुन्छ। तपाईँ भारतको, पाकिस्तानको, बङ्गलादेशको, श्रीलङ्काको लगायत यो दक्षिण एसियाको राजनीति हेर्नुहुन्छ भने अपराध सँगसँगै मिसिएर राजनीतिमा आएको देख्नुहुन्छ। त्यसले लोकतन्त्र बलियो बनाउँदैन, लोकतान्त्रिक संस्थाहरू बलियो बनाउँदैनन्। अपराध कर्म गर्नेहरू, अपराधीहरूको ठाउँ भनेको राजनीति होइन, त्यो जेल हो। त्यो भएको कारणले कानुनका विभिन्न के हो भने दण्डहरू हुन्, उनीहरूलाई पुरस्कार जनताले गर्नु हुँदैन।
तर जनता जनार्दनहरू पनि बेला बेला झुकिने र त्यस्तै पात्रहरूलाई अगाडि सार्ने गरेको देखिन्छ, भोट हाल्ने गरेको देखिन्छ, जसका कारणले लोकतन्त्रप्रतिको वितृष्णा थप बढेर जान्छ। यस अर्थमा अपराध र राजनीतिलाई छुट्याउनुपर्छ र अपराध कर्म गर्ने र पछिल्लो प्रकरणको रूपमा रवि लामिछाने प्रकरण जे देखिएको छ त्यसमा चाहिँ जीबी राईलाई देखाउँदै रवि लामिछाने त भाग्न खोज्दैछन्। तर मेरो प्रश्न कुरा के हो भने सरकार किन चुप छ? त्यो ग्यालेक्सी टिभी रवि लामिछानेलाई देखाएर जीबी या तिनको आड भरोसामा जीबी राईले लगानी गरेका हुन्। यसको मतलब के हो भने यो सहकारीको पैसा त्यो टिभीमा लगानी भएको छ, त्यो इन्डाइरेक्टली रवि लामिछानेकै नाममा लगानी भएको हो। त्यसैले यति धेरै लगानीकर्ताहरूको पैसा जसरी बर्बाद रवि लामिछाने मार्फत भएको छ, यस अर्थमा चाहिँ रवि लामिछानेले त्यो पैसा तिर्नुपर्छ, सबै जनताको पैसा तिर्नुपर्छ। उनी जीबी राईलाई देखाएर उन्मुक्ति पाउन सक्दैनन्। यो चाहिँ नि सबै सहकारी, चितवनको सहकारी होस्, पोखराको सहकारी होस्, बुटवलको सहकारी होस् या जहाँसुकैका सहकारीका पैसाहरू हुन्, त्यो पैसा चाहिँ रवि लामिछानेले जनतालाई कहाँ कहाँ उनको इन्भल्भमेन्ट छ या त्यो टिभीमा कहाँ कहाँबाट चाहिँ पैसा हालिएको छ, त्यो रवि लामिछानेले चाहिँ नि सेयरको काण्ड कुरा पनि आयो। कान्तिपुरले धेरै कुरा पर्दाफास गरेको छ। त्यो भएको कारणले चाहिँ नि के हो भने रविजीले चाहिँ नि इमान देखाएर उहाँको घर कहाँ छ त्यो बेचेर होस् कि घडेरी बेचेर होस् कि श्री सम्पत्ति सबै बेचेर होस् कि त्यहाँ चाहिँ नि स्वर्णिम वाग्लेहरू या चाहिँ नि अनिल केसरी शाहहरू या को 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 उहाँका पार्टीका मान्छेहरू छन् उनीहरूको घर घडेरी बेच्न लगाएर ऋण लिएर होस् कि ती सबै जनताको पैसा, सामान्य जनताको पैसा रवि लामिछानेले तिर्नुपर्छ। यदि तिरेनन् भने उनी चाहिँ नि कानुनी दायरामा उनी आउनुपर्छ र तत्काल सरकारले रवि लामिछानेलाई पक्राउ गरेर भए पनि असुल उपर गर्नुपर्छ भन्ने म चाहिँ राय राख्छु।
तपाईँ त यो राय राख्दै हुनुहुन्छ, तर तपाईँहरूकै पार्टीले उहाँलाई गृहमन्त्री बनाएको होइन। त्यति बेलामा चाहिँ तपाईँहरूलाई उहाँको यो सबै कुराहरू थाहा नभएर कि भ्रम थियो?
यस्तो छ, हाम्रो पार्टी भन्दा पनि प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँ गृहमन्त्री हुनुभएको हो।
तपाईँहरूको चाहिँ सिफारिस हो।
त्यसमा हाम्रो प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दा प्रचण्ड सुध्रिए भनेर हामीले जसरी समर्थन गरेका थियौँ, त्यति बेला पपुलिस्ट फोर्सेसका रूपमा देश बनाउँछु भन्दै आएका कारणले यिनले हो कि होइन रहेछ भनेर टेस्ट गर्नका लागि हामीले भन्यौँ, हामीले भनेकै थियौँ होइन, उनीहरूले चाहिँ सही हिसाबले आउँछन् भने हामीलाई के दरकार थियो र। तर पपुलिस्ट फोर्सेसहरूले अन्ततोगत्वा भेटिक ठिक चिजलाई या सत्यलाई ढाकछोप गर्नका लागि उनीहरू चाहिँ नि के हो भने विभिन्न क्लेभरहरूमा आउँछन्, विभिन्न चाहिँ नि फ्रेमहरूमा आउँछन् र चाहिँ नि उनीहरू चाहिँ नि आफ्नो अपराधहरू लुकाउनका लागि आउँछन् र पपुलिस्ट कुरा गर्दै आउँछन् भनेर त जे हामीले विगतदेखि भन्दै आएका थियौँ त्यो कुरा रवि लामिछानेमा प्रमाणित भएको।
तर नेकपा एमाले माथि आरोप लाग्ने गर्छ, नेकपा एमाले यस्ता किसिमका पात्र प्रवृत्तिहरूलाई बोकेर किन हिँड्छ? कहिले राप्रपा बोकेर हिँड्छ, कहिले यस्ता प्रवृत्ति पात्रहरू बोकेर हिँड्छ। नेकपा एमालेको आफ्नो लाइन, आफ्नो चाहिँ गन्तव्य।
यस्तो छ मित्र, सबैभन्दा ज्यादा र सही लाइन भएको प्रष्ट दृष्टिकोण, मान्यता र हिँड्ने यात्रा पनि तय गरेको नेपालको राजनीतिक शक्ति र दल कुनै छ भने त्यो नेकपा एमाले हो। तपाईँसँग मात्रै होइन, म यो धरतीका हरेक मान्छेहरूसँग यो कुरा बहस गर्न तयार छु। तथ्य तथ्याङ्कका आधारमा सबै राजनीतिक दलहरूको कार्यक्रम, उसले गरेका कार्य, उसले अगाडि सारेका योजनाहरू र उसले गरेका कर्मका आधारमा बहस गर्न सक्छु। सबैभन्दा सही मान्यता, सही दृष्टिकोण बोकेको पार्टी नेकपा एमाले हो। त्यो चिजलाई सघाउनको लागि कोही आउँछु भन्यो भने, त्यसलाई साथसाथै हिँड्छु भनेर कोही आउँछ भने हामी फेरि सबैलाई हाम्रो लक्ष्य र उद्देश्य प्राप्तिका लागि सबैलाई साथमा लिनुपर्ने, त्यो चाहिँ फेरि हाम्रो दायित्व।
तपाईँ अब ओके, त कार्यक्रमको पृष्ठभूमिमा पनि मैले तपाईँलाई भनेको थिएँ कि तपाईँ आफ्नो विचारहरू प्रष्ट रूपमा राख्नुहुन्छ र नेतृत्वले राखेको विचारमा पनि यदि विमति जनाउन पनि तपाईँ प्रखर रूपमा ती विमतिहरू पनि दर्ज गर्न सक्नुहुन्छ। त्यो क्षमता राख्ने नेता हुनुहुन्छ र सम्भावना पनि बोकेको उमेरले पनि धेरै अगाडि बढ्नुपर्ने नेताको रूपमा रहँदाखेरि अहिले पछिल्लो समय नेकपा एमाले भित्रै देखिएको सांस्कृतिक विचलन, त्यहाँभित्र देखिएको नेताहरूको जीवनशैली र बेला बखत विभिन्न काण्ड भ्रष्टाचारका कुराहरू जोडिएका कुराहरू पनि योभन्दा अगाडि आएका थिए। यद्यपि अहिले तपाईँहरू सरकारमा नभएकाले गर्दाखेरि ती कुराहरू सामसुम त होला, तर यहाँ त्यो विषयमा जानकार हुनुहुन्छ मैले के प्रश्न गर्न खोज्दैछु भन्ने कुरा। त्यस हिसाबले हेर्दाखेरि पार्टीभित्रका यस्ता किसिमका जुन किसिमका खराब प्रवृत्तिहरू छन् त्यो विरुद्ध चाहिँ तपाईँहरू जस्ता नेताहरू चुप लागिदिँदाखेरि यस्ता किसिमका प्रवृत्तिहरू बढ्दै जान्छन् र पार्टीमा जुन अहिले पछिल्लो समय तपाईँहरू नै भन्दै हुनुहुन्छ कि युवाहरूको आकर्षण बढाउनको लागि चाहिँ एकजना बराबर दुईजना चाहिँ नयाँ सदस्य अभियानमा पनि तपाईँहरू हुनुहुन्छ। यो हिसाबले हेर्दा त्यस्ता किसिमका व्यक्तित्व विरुद्ध बोल्नुभयो भने चाहिँ आम युवाहरू अझ बढी आकर्षित हुन्थ्यो होला। त्यसतर्फ चाहिँ तपाईँहरूलाई बोल्नको लागि अलिकति हिचकिचाहट अथवा अलिकति तपाईँहरूको पार्टी अलिक बढी लोकतान्त्रिक नभएर त्यस्तो भइरहेको हो कि के हो, कसो हो?
त्यसो होइन, हामी समाजको शुद्धिकरणको कुरा गरिरहेका छौँ, समग्र व्यवस्थाको शुद्धिकरणको कुरा गरिरहेका छौँ। प्रष्ट विचार र मान्यताका साथ अगाडि बढ्नुपर्छ र देशलाई माया गर्नुपर्छ र देशभक्तिपूर्ण आन्दोलनलाई प्रोत्साहित गर्दै अझ अगाडि लिएर जानुपर्छ र समृद्ध नेपाल निर्माण र सुखी नेपाली निर्माणको अभियानमा जुट्नुपर्छ भनेर हामीले अपिलिङ गर्दै गर्दा पहिलो त हाम्रो पार्टी त्यो चिज बोक्न सक्ने हुनुपर्छ। यस अर्थमा पार्टीभित्र त्यस्ता दूषित खालको चाहिँ प्रवृत्तिहरू देखियो भने त्यसलाई निर्ममतापूर्वक हाम्रो पार्टीले समीक्षा गर्ने, त्यसलाई चाहिँ सच्याउने कुरामा विगतदेखि गर्दै आएको छ। तर कुरा के हो त भन्दाखेरि यो चाहिँ नि पत्थर र चाहिँ नि भुस या चामल र भुस चाहिँ एकै ठाउँमा फल्छ, एउटै रुखमा फल्छ, तर पानीमा हालिदिँदा चामल तल बस्छ, भुस चाहिँ नि माथि तैरिन्छ अनि सट्ट काटिदिएपछि
माथि तैरिन्छ, भुस पाखा लाग्छ,
भुस पाखा लाग्छ। ठिक त्यसै गरी चामल र भुस सँगसँगै फल्छ नि त, धान र पगेटा सँगसँगै फल्छ नि त। त्यो भएको कारणले गर्दा हामी भित्र त्यस्तो प्रवृत्ति छँदै छैन त। म त्यो तपाईँसँग 100मा 100 दावा गरिरहेको छैन, तर विचार, दृष्टिकोण, कार्यक्रम र नेतृत्वका हिसाबले सही नेतृत्व एमालेसँग छ।
दाबी
यसको मूल लिडरसिप सबैभन्दा सुविचारित ढङ्गले चाहिँ मुलुकलाई लिडरसिप दिन सक्ने व्यक्ति, अहिले मुलुकको चाहिँ त्यो निकास दिन सक्ने क्षमता भएको व्यक्ति एमालेको अध्यक्ष हो भन्ने म विश्वास राख्छु। त्यो भएको कारणले त्यो अपार विश्वासका साथै म यो पार्टीमा छु। तर अरू पात्रहरू तल तल हाम्रा कार्यकर्ताहरूमा त्यस्तो विचलन देखियो भने बेला बेलामा हाम्रो पार्टीको लिडरसिपले त्यो छान्ने पनि गरेको छ र हामीले चाहिँ भुसलाई या पगेटा र धानलाई या धान र चाहिँ नि ढुट्टो या भुसलाई चाहिँ नि पानीमा हालिदिएपछि छ्याङ्गै छुट्टिए जस्तो त्यो छुट्टिन्छ।
छुट्याउने गर्नुभएको छ। ओके,
यसमा धेरै अतालिनु पर्ने चिज छैन, किनभने यो चाहिँ धानहरू, यो चाहिँ नि गुदी भएको पार्टी हो, यो चाहिँ पगेटाहरूको पार्टी होइन, यो भुसहरूको पार्टी होइन। त्यो यो कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ। र सांस्कृतिक विचलनमा, आर्थिक विचलनमा, अरू अरू विचलनमा जो जो छन् ती मान्छेहरू बिस्तारी जसरी पगेटाहरू, जसरी भुसहरू चाहिँ नि तैरिएर जान्छ त्यसरी चाहिँ नि त्यसरी नै आउट भइहाल्छ।
त्यस्तोलाई संरक्षण गरिँदैन।
संरक्षण एमालेबाट त्यस्तो प्रवृत्तिलाई हुँदैन, गर्नु हुँदैन, गरेको छैन।
ओके, अन्तिममा छौँ हामी। तपाईँ एउटा सामाजिक कार्यक्रम मार्फत पनि टेलिभिजनमा देखिनुहुन्छ, सद्गमय मार्फत। तपाईँले धेरै समाजका मुद्दा समस्याहरूलाई त्यो कार्यक्रमले झन् नजिकबाट चिन्ने मौका पाउनुभएको छ। राजनीतिमा पनि हुनुहुन्छ। त्यस हिसाबले हेर्दाखेरि त्यस्ता किसिमका मुद्दा सम्बोधन गर्नको लागि अब नेपालको राजनीति अथवा राजनीतिक दलहरूले साँच्चीकै के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने निष्कर्षमा पुग्दै हुन्छ तपाईँ छोटोमा?
तपाईँ एउटा कुरा भनौँ, प्रश्न बोल्न नसक्ने, अहिले पनि बोल्दाखेरि अनुहार छोपेर पछौरीले अनुहार छोप्ने र धक मानेर बोल्ने ती आमाहरूको कथा हैन, प्रश्नसँग चाहिँ नि आफ्ना विषयवस्तुहरू राख्न नसक्ने ती किसानहरूको कथा, शिक्षाको पहुँचमा नभएका ती विद्यार्थीको र तिनको अधिकार प्राप्तिका आन्दोलनमा लागेका त्यो क्षेत्रका मान्छेहरूको कथा, स्वास्थ्यको क्षेत्रको कथा मात्रै होइन, समग्र देशका सबै पाटाहरूलाई केलाएर रिसर्च बेस्डमा नेपालको राजनीतिमा अहिलेको मेरो पुस्ताका मान्छेहरूमा कसैले काम गरिरहेको छ भने दावाका साथ म भन्छु मैले गरिरहेको छु।
त्यो कार्यक्रमले तपाईँलाई थप के सहयोग गरिरहेको छ?
र त्यो सद्गमय कार्यक्रम त्यही सत्यको खोजी हो, त्यो सत्यको नजिक पुग्ने र त्यसको जगमा हामीले कार्यक्रमहरू, थप कार्यक्रम, मुलुकको समृद्धिको यात्रा तय गर्नका लागि मैले यी विषयहरू उठान गरेको हुँ, जसका कारणले पोलिसी मेकर्सहरूलाई सही पोलिसी निर्माण गर्नका लागि प्रोत्साहित गरोस्, एउटा चाहिँ रिफरेन्स बनोस् र भोलि मेरो पार्टी सत्तामा हुँदै गर्दा मेरो पार्टीलाई पनि मैले झकझक्याउन सकौँ र सही मुद्दामा पार्टी, आन्दोलन र देशलाई लिएर जान सकौँ भन्नका लागि यो कार्यक्रम सद्गमय कार्यक्रम चाहिँ मैले अहिले प्रेजेन्ट गरिरहेको छु र हामीले बनाइरहेका छौँ। यो चाहिँ मुलुकको हितका लागि, मुलुकको चाहिँ जे आवश्यकता हो त्यो पहिचानका लागि र गलत चिजलाई कसरी हटाउन सकिन्छ र सही मान्यताहरू कसरी स्थापित गर्न सकिन्छ भन्नका लागि त्यो सद्गमय कार्यक्रम हामीले चाहिँ सत्यको बाटो हिँड्ने यात्रा तय गरेका हौँ र त्यो चाहिँ निरन्तर जे हाम्रो सङ्कल्प हो, विगतदेखि मैले उठाएको जे विषयको झन्डा हो त्यही झन्डाको चाहिँ नि रिफ्लेक्सन हो यो कार्यक्रम।
भनेपछि साना ओके, साना साना कुराहरू गर्नु धेरै बाँकी रहेछ भन्ने निष्कर्षमा त पुग्यो नि यो प्रोग्राम मार्फत। होइन, धेरै रहेछन्, धेरै रहेछन् होइन।
प्रश्न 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 हो हो, जसले जनतालाई छुन्छ।
हामी ठुल्ठुला कुरा भन्दा पनि साना साना कुराहरू गर्न अझै बाँकी रहेछ। हुन्छ,
ठुला कुराले जनता छुँदैन मित्र, ठुला कुराले जनतालाई नछुँदो रहेछ। साना कुरा, ह्यान्ड टु माउथको कुरा, यो नानाको कुरा, यो छानाको कुरा,
स्कुल पढ्न जाँदाखेरि खोला तर्दाखेरि तुइन तर्नु नपरोस्
खोला हो तुइन तर्नु नपरोस् त्यसको कुरा होइन, यी सबै कथाहरू, यो बाटोमा धुलो किन उठ्छ त्यसको कुरा, किन ट्राफिक जाम छ त्यसको कुरा, तपाईँले किन स्वास्थ्य पाउनु भएको छैन, सही स्वास्थ्य उपचार किन पाउनु भएको छैन त्यसको कुरा, र त्यहाँ स्वास्थ्य कर्मीहरूले पनि आफ्नो अधिकार, पेसागत अधिकारहरू किन पाएका छैनन् सबै क्षेत्रका स्वास्थ्य कर्मीको त्यसको कुरा लगायत तमाम विषय र मुद्दाहरूलाई हामीले चाहिँ उठाइरहेका छौँ।
भनेपछि
यो चाहिँ मुलुक बनाउनका लागि सहयोगी होस् भन्नका लागि।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मसँग संवाद गर्नुभयो, कुराकानी गर्नुभयो र मेरा रायहरू, दृष्टिकोणहरू राख्नका लागि बोलाउनु भयो, त्यसका लागि तपाईँ र मलाई हेरिराख्नुभएका आदरणीय दर्शकहरूलाई म पनि नमस्कार गर्छु।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेका एकजना प्रखर युवा नेता रमेश पौडेलसँग समसामयिक राजनीति सँगसँगै मुलुकका समस्या र आम भुइँ मान्छेका विषयमा संवाद गऱ्यौँ। यसका लागि आजको कार्यक्रम यहीँ सकिन्छ। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।